एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। नेपाली राजनीतिमा प्रतिपक्षको भूमिका गर्दै आएको नेपाली कांग्रेस अहिले पनि चर्चामा छ। एक महिना अगाडि महाधिवेशन सकेको कांग्रेसले संसदीय दलको नेता र कार्य समितिको चयन यसै हप्ता गरेको छ। अब कांग्रेसको राजनीति कसरी अगाडि बढ्ला, नयाँ नेतृत्व नेपालको राजनीतिमा कुन भूमिका निर्वाह गर्न तयार छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य युवा नेता चन्द्र भण्डारीसँग। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कांग्रेसको एउटा दुईटा पदहरूमा नयाँ व्यक्ति आउनुभयो, सभापतिमा, संसदीय दलको नेतामा। हिजो सुशील कोइराला हुनुहुन्थ्यो, आज शेरबहादुर देउवा। के फरक हुन्छ अब?
फरक त यो ओल विश्व परिवर्तनको देखि मात्रै नभएर यसभित्रका सम्पूर्ण अवयवहरू, चाहे राजनीति होस्, चाहे सामाजिक होस्, चाहे आर्थिक होस्, सबैलाई परिवर्तनका निम्ति नेतृत्वमा भर पर्छ। दर्शनको आधारमा दुनियाँ बन्छ, सिद्धान्तको आधारमा बन्छ भन्ने होइन। त्यो नेतृत्वले कसरी ड्राइभ गर्छ भन्ने आधारमा पर्छ। आज हिजो हाम्रो बीपी कोइराला, गणेशमानजी, कृष्णजी हुँदा हामीले जे छ नि पछाडिको लिडरसिप त्यस्तो तपाईँले देख्न पाउनुहुन्न। वा गिरिजाबाबु जे हुनुहुन्थ्यो त्यसपछिको कम देख्नुहुन्छ, वा एमाले माओवादीमा देख्नुहुन्छ, माओवादी यति ठुलो मुभमेन्ट गर्यो। शेरबहादुर देउपा थोरै समयका निम्ति पनि प्रधानमन्त्री भए। उनले चाहिँ नि महिला आयोग, दलित आयोग, कमैया प्रथाको अन्त, विभिन्न कुराहरू लिए, सोसल मुभमेन्टलाई अगाडि बढाए। त्यसकारण के फरक हुन्छ भन्दाखेरि हामीले हेर्दाखेरि लिडरसिपले चुनौतीहरू के हुन् भनेर जान्न सक्नुपर्छ। मलाई लाग्छ शेरबहादुर देउपा धेरैचोटि प्रधानमन्त्री पनि भइसकेको, नेपालको अप्ठ्यारा सजिलाहरू पनि बुझेको, जनताको आवश्यकता बुझेको र आफै रिमोट एरियाको मान्छे, जुन बेला शेरबहादुर देउपा देशको गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेलाको सुदूरपश्चिम नेपालसित जोडिएको थिएन, भारत हुँदै काठमाडौँमा आउनु पर्थ्यो। त्यसलाई त्यो समेत सल्भ गरेको र कर्णाली र सुदूरपश्चिम आर्थिक रूपले पनि अत्यन्तै पछाडि परेको र त्यसको भोगी पनि शेरबहादुर देउपा भएको कारणले देशको आर्थिक, सामाजिक र पार्टीको सङ्गठनात्मक रूपमा केही परिवर्तन हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने शेरबहादुर धेरै लामो समयसम्म यो पार्टीको आन्तरिक प्रतिस्पर्धामा हार्दै बस्दै लामो प्यासन लिएर अहिले जितेको कारणले गर्दा र शेरबहादुरको यो अन्तिम पनि भएको हो, उनको आफ्नो देखाउने राजनीतिको उमेरको कारणले पनि अन्तिम भएको कारणले केही परिवर्तन हुन्छ भन्ने कुरा मलाई लाग्छ।
भनेको शेरबहादुर अरूको तुलनामा डाइनामिक लिडर हो तपाईँले भन्न खोज्नु भएको?
शेरबहादुर देउपा अरूको तुलनामा डाइनामिक भन्दा उहाँको प्रधानमन्त्री कालमा गरिएका केही परिवर्तनहरू, उहाँले समयमा कुनै पनि निर्णय जस्तोसुकै होस् निर्णय गर्ने उहाँको क्षमता र उहाँको त्यो प्यासन, हरेकचोटि हार्दै हार्दै जो बस्न सक्ने प्यासन र उहाँको जन्म, उहाँको अवस्था हेर्दाखेरि अत्यन्तै रिमोट, अत्यन्त गरिबीबाट पिल्सिएको ठाउँ हेर्दाखेरि उहाँमा अरूको भन्दा डाइनामिजम छ भन्ने कुरा केही कुरा देखिएको र उहाँले अब देखाउन सक्नुहुन्छ भन्ने कुरा लाएर नै यति धेरै कार्यकर्ताहरूले उहाँलाई भोट दिएको जस्तो छ होला।
तर तपाईँलाई लाग्छ नेपालको कुनै नेताले नेपाल नबुझेका कारणले हामी यो स्थितिबाट गुज्रिँदैछौँ?
नेपाल नबुझेको मात्र होइन, नेपाल त जो धेरै विदेशमा घुम्यो, जो धेरै पढ्यो, तिनीहरूबाट नेपाल बिग्रियो।
जस्तो
तिनीहरूको कारणले शिक्षा बिग्रियो, शिक्षा बिग्रेको कारणले नेतृत्व बिग्रियो, नेतृत्व बिग्रेका कारणले देश बिग्रियो।
भने पढे लेखेकाहरूले बिगारे देश।
किन अहिले पढे लेखेका मान्छेहरू धेरै बाहिर घुम्न गए, तिनीहरूले आफ्नो आफू केन्द्रित राजनीति गरे, आफ्नो सम्पन्नतामा राजनीति गरे। होइन भने तपाईँको नेपाल जस्तो देश प्राकृतिक स्रोत र साधनको आधारमा जनता मिजानशील जनताको आधारमा, नेपालको समाजको बनोटको आधारमा योभन्दा राम्रो देश कहाँ हुन सक्छ? फेरि पपुलेसन पनि व्यवस्थापन गर्न सक्ने पपुलेसन 2.75 करोड पपुलेसन भएको देश यसरी कहाँ बिग्रन सक्छ? त्यस कारणले जसले विगतमा जिम्मेवारीले, जसले विगतमा पोलिसीहरू बनाए, जसले विगतमा हरेक क्षेत्रमा जिम्मेवारीले, तिनीहरू उत्तरदायी बन्न सकेनन्, चाहे राजनीतिमा होस्, चाहे विकासमा होस्, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, उत्तरदायी बन्न सकेनन्।
तर त्यो दोष शेरबहादुरमा पनि आउँछ नि, उहाँ पनि तीन तीन पटक देशको प्रधानमन्त्री हुनुभयो।
नेपाली कङ्ग्रेसभित्र हामीले हेर्दा के हेर्नुपर्छ भने नेपाली कङ्ग्रेसभित्र गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउपासम्म आउँदा नेपालको आफ्नो सरकार आफ्नैकै कारण गिर्यो, सरकार गिर्यो, जनताले बहुमत दिए, आफ्नै कारणले गिर्यो। गिरिजा सुशील कोइराला मात्रै यस्ता भाग्यमानी व्यक्ति हुनुहुन्थ्यो जसलाई सरकार चलाउँदा, पार्टी चलाउँदाखेरि धेरै विरोध भएन। त अरू त आफ्नै कारणले सरकार गिराउने, आफ्नै कारणले पार्टीमा अप्ठ्यारो पार्ने, यस्तो एउटा प्रणाली कङ्ग्रेसभित्र विकास भयो यिनैका कारणले, केही व्यक्तिहरूका कारणले। तसर्थ मैले 2051 सालमा सिटी हलमा गणेश मान्जी, कृष्ण गिरिजाबाबुलाई राखेर भनेको थिएँ कि तपाईँहरूले पालेका व्यक्तिहरूले पार्टीलाई पनि धराशायी बनाउँछन्, देशलाई पनि धराशायी बनाउँछन्, यिनीहरू थुनिन्छन्, त्यसकारण पार्टीलाई पृथक तरिकाले लिएर जानुपर्छ भनेर मैले त्यति बेला पनि अभिव्यक्त गरेको थिएँ।
तर तपाईँलाई लाग्छ अब शेरबहादुर देउवाले त्योभन्दा फरक ढङ्गबाट पार्टीलाई चलाउनुहुन्छ?
तर मलाई के भने चलाउनुहुन्छ भन्ने आशाले हामीले विगतका कमी कमजोरीहरूलाई सुधार्दै चलाउनुहुन्छ भन्ने आशाले यत्रो साथीहरूले उहाँलाई अनुमोदन गरेका छन्। मलाई विश्वास छ उहाँले चलाउनुहुन्छ, चलाउनु होइन भने अर्को व्यक्ति आउँछ। तपाईँले अब यसमा कुनै उपाय छैन तपाईँसित।
जस्तो हिजोका कमजोरी सच्याउनुपर्छ भन्नुभयो नि, त्यो चाहिँ के हो स्पेसिफिक भन्नुहोस् न।
होइन, हिजोको कमजोरी हामीले पार्टी चलाउँदा समयमा पार्टीका अधिवेशन गर्न सकेनौँ, भातृ संस्थाका अधिवेशन गरेनौँ, रुटिन वाइज अफिसियल कामहरू गर्न सकेनौँ, साधारण सक्रिय सदस्यको पनि म्यानेज गर्न सकेनौँ, साथीहरूलाई अवसर दिने बेलामा पनि सही निर्णय गर्न सकेनौँ र सही व्यक्तिलाई दिन सकेनौँ भने सरकार चलाउने बेलामा पनि एउटा सीमित व्यक्तिहरूको मात्रै प्रभुत्व रहने, सीमित व्यक्तिहरू मात्रै बनिरहने, सीमित व्यक्तिको नजिकका व्यक्तिहरू मात्रै बनिरहने, यत्रो कार्यकर्ता जो लडे, यत्रो कार्यकर्ता जसले दुःख पाए, यत्रो कार्यकर्ता जो मारिए, तिनीहरूलाई हामीले अवसर दिन सकेनौँ। यी दुईटा कुरा हामीले सत्ता सञ्चालन वा पार्टी सञ्चालनमा देख्यौँ। ती कमी कमजोरीलाई हामीले अब करेक्सन गर्दै पार्टी साथीहरूलाई न्याय दिने। अब तपाईँलाई अर्को सबैभन्दा ठुलो राष्ट्रिय चुनौतीमा पनि हामीले ख्याल गरेनौँ। हामीले 46 सालको पहिलो बजेट पेस गर्दा 4 लाख युवाहरू बाहिर थिए, अहिले तैँले 50 लाख युवाहरू बाहिर छन्। 2.75 करोड पपुलेसन भएको ठाउँमा देशमा तपाईँलाई 50 लाख युवाहरू बाहिर हुनु त प्राय यो देश मृत प्राय नै ठान्नुपर्छ। यस चुनौती, यो तिनवटा कुराहरूलाई हामीले हेरेर, ती कमी कमजोरीहरूलाई हेरेर हामी अगाडि बढ्नुपर्छ। यो चुनौतीपूर्ण घडी हो, तर यो चुनौतीपूर्ण घडी भएको कारणले शेरबहादुरलाई के भने बराबरी जस्तो पनि बनाइदिएन कार्यकर्ताले, तिमी चलाऊ हाँक, एकचोटि यो देशलाई स्ट्रङली चलाउनु पर्ने अवस्था छ, एकहोरो भएर तिमीले चलाउनु पर्ने अवस्था छ। होइन भने यो देश अब 20 वर्षमा यी बाहिर भएका देशका युवाहरू जो यो जवानी चाहिँ सिद्धिएर रोगी भएर, वृद्ध भएर, अशक्त भएर यो देशमा आउँदा यो देशको कुरूप कस्तो होला, यो जनताले अनुमान गरेका छन् र तिमी एकचोटि गर न भनेर यत्रो ओभर होल्डिङ बहुमत दिएको छ शेरबहादुरलाई।
मेजोरिटी दियो भने तपाईँले दुईटा कुरा गर्नुभयो, एउटा पार्टी बनाउने कुरा, एउटा देश बनाउने कुरा। तर देश बनाउने कुरा सरकारसँग गएर जोडिन्छ। अब के नेपाली कङ्ग्रेस सरकारको नेतृत्वको तयारी गर्दैछ?
होइन, अब मैले एकैचोटि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय नभइकन मैले भन्ने कुरा होइन, तर हामीले जुन आशा केपी ओलीसित गरेका थियौँ, जुन आशा वर्तमान सरकारसित गरेका थियौँ, इन्टरनल एक्सटर्नल कुरा केपी ओली जो विदेश भ्रमणमा जानुभयो, आफ्ना कुराहरू राख्नुभयो, राम्रा छन्, तर उहाँले गरेका कुराहरू व्यवहारिक रूपमा चीनसित गरेका कुराहरू अहिले भर्खर परिणाममा त आउने कुरा होइन।
तपाईँलाई के लाग्छ? कुन कुरा त्यस्तो लाग्छ तपाईँलाई?
चाहे चीनमा गरेका हरेक एग्रिमेन्टहरू भूगोलको बनावटको कारणले आउने कुरा होइन। उहाँले इन्टरनेसनल रिलेसनलाई पनि समय सान्दर्भिक गराउन सक्नुहुने वा परिवर्तन गर्न सक्नु भएन। भरे मैले उहाँको इमान्दारितामाथि म प्रश्न गर्न चाहन्न। उहाँ हाम्रो एउटा लिडर हो, त्याग तपस्या धेरै वर्ष जेल बसेको नेता हो। तर अर्को कुरा उहाँले सुधार्न पर्न सक्नुहुन्थ्यो, चाहे देशको पुनर्निर्माण होस्, चाहे अहिले बढेको भ्रष्टाचार र तस्करीका कुरा हुन्, उहाँले यो कुरालाई सुधार्न सक्नुहुन्थ्यो। जुन कुरा आज मैले मेरो आफ्नो लेखमा पनि मैले आज लेखेको छु नयाँ पत्रिकामा 7वटा पोइन्टमा उहाँको बारेमा मैले वर्तमान सरकारको बारेमा लेखेको छु।
सफलता कि असफलता?
उहाँ देशको विकास निर्माण र पार्टी सञ्चालनमा उहाँ टोटल्ली असफल जस्तो देखिनुभयो। तर बाहिरसितको सम्बन्ध, राष्ट्रिय आफ्नो अडानमा उहाँ चाहिँ अत्यन्त राम्रो लिडरसिप देखिनुभयो। तर भित्र चाहिँ सानो ग्रुपसित रमाउने, सानो व्यक्तिहरू छान्न नसक्ने, व्यक्तिहरूलाई सही ठाउँमा राख्न नसक्ने वा यस्तो पुनर्निर्माण जस्तो ठाउँमा पनि राजनीति गरिदिने, कमजोर मान्छेहरूको खोजी गर्ने र सही मान्छेलाई सही ठाउँमा राख्न नसक्ने उहाँका कमजोरीहरू मैले आफूले अनुभव गरेको छु र टाढा, नजिकबाट होइन टाढाबाट। त्यसकारणले अब चलाउनै नसक्ने हो भने यो राष्ट्र हो, यो राष्ट्रमा सरकार चलाउन नसक्ने हो भने उहाँ किन बसिराख्ने भन्ने।
तर उहाँ भनिराख्नु भएको छ अब 2 वर्षसम्म केपी ओलीकै सरकार रहन्छ, जसले चुनाव पनि गराउँछ।
अनि केपी ओलीजीलाई बोल्न र भन्नको निम्ति कसले लगाम लगाउन सक्छ? यसको बारेमा मेरो केही भन्नु छैन।
त्यसो भए कङ्ग्रेस, तपाईँहरू सिद्धान्त त प्रतिपक्षमा बस्ने कुरा गर्दै हुनुहुन्छ, तर भित्रभित्र सरकारको तयारी गर्दै हुनुहुन्छ।
प्रतिपक्षमा बस्ने रहर धेरै वर्ष सरकार चलाएका, अचुक सम्पत्ति कमाएका, सम्पत्ति पनि देशभित्र नराखेर बाहिर राखेकालाई होला। त हामी सरकारमा जानुपर्छ, राम्ररी देश चलाउनुपर्छ, अब देशलाई निकास दिनुपर्छ, अब नेपाली तरुणहरू बाहिर गएर रगत बगाउने दिनबाट रोक्नुपर्छ, हाम्रो दृष्टिकोण हो र त्यो गर्नुपर्छ।
तपाईँले भन्नुभयो अरूले पैसा कमाए अब नयाँले कमाउनु पर्छ,
होइन, त्यस्तो अब त्यो भन्दैमा कमाउनुपर्छ भनेर जोड्न भएन नि। अब पारदर्शी भएर नेतृत्व जानुपर्छ, देशका निम्ति सङ्कल्पित हुनुपर्छ। जनताले दुःख पाउने, जनता विदेशिनुपर्ने, युवाहरू विदेशिनुपर्ने, नेता सम्पन्न भएर बस्ने दिनको अब अन्त गर्नुपर्छ।
तर सरकार त संसदको अङ्कगणित पनि हो नि, तपाईँसँग छ त्यो बहुमत?
बहुमत त अब तपाईँलाई यसको बारेमा अहिले धेरै कुरा नगरौँ, एउटा मात्रै कुरा गरौँ कि नेपाली कङ्ग्रेसले यो देश निर्माणको नेतृत्व अब लिनुपर्छ।
लिन्छ कसरी?
यो सबै कुरा अहिले भन्ने कुरा होइन, लिनुपर्छ। लिन्छु भनिसकेपछि भइहाल्छ,
त्यो वातावरण आफै बन्छ।
आफै भन्छ।
र त्यसको फेरि यो एउटा अर्को अब्जस तपाईँहरू शेरबहादुरलाई दिलाउँदै हुनुहुन्छ, शेरबहादुर आयो भने सत्ता खोज्छ।
होइन, तपाईँले सत्ता नखोजेर तपाईँले पिपलको रुख पनि तपस्या गरे भयो नि त। राजनीति भनेको शक्तिका निम्ति पनि त गरिएको हो नि। शेरबहादुर मात्र होइन, यो झलनाथले खोज्नु भएन, प्रचण्डजीले खोज्नु भएन, बाबुरामजीले खोज्नु भएन, गृहस्थीविहीन मान्छे किसुजीले खोज्नु भएन, गिरिबाबुले खोज्नु भएन वा सुशील कोइरालाले खोज्नु भएन। यो अनर्थ कुरा हो। पाएछ भने सबैले खोज्छ, नखोज्ने कोही पनि छैन कि जसले राजनीति गर्छ।
त्यो दोष चाहिँ किन शेरबहादुरलाई बढी आउँछ यसको?
यो बेकारमा तपाईँहरू जस्तो मान्छेले धेरै कुरा उचालेको मात्रै हो, नत्र सबैले खोज्छन्।
अब कङ्ग्रेसको कुरा गर्दाखेरि फेरि हिजो गुट उपगुटमा कङ्ग्रेस विभाजित भयो, विभिन्न खालका समस्याहरू देखिए। आज रामचन्द्रजीले पनि गुटको अन्त्यका लागि उम्मेदवारी भन्नुभयो, शेरबहादुरजीले पनि गुटको अन्त्यका लागि उम्मेदवारी भन्नुभयो। यो गुटको अन्त्य चाहिँ हुँदैछ?
होइन, नेपाली कङ्ग्रेसभित्र यस्तो मुद्दाविहीन यस्तो गुटहरू बने कि त्यो गुटमा नलाइकन शेरबहादुर र रामचन्द्र पनि केन्द्रीय सदस्य जित्न नसक्ने अवस्था भयो, आफ्ना मान्छे खोज्ने अवस्था भयो। अत्यन्त यसले धेरै विकृति ल्यायो। त्यस कारणले सीमित व्यक्तिले मात्रै अवसर पाए, कङ्ग्रेसको बेलामा सीमित व्यक्तिहरूले मात्रै अवसर पाए। शेरबहादुरजी मात्रै एउटा यस्तो मान्छे हो, त्यो अवसर दिँदा एउटा जेनेरेसनलाई दिँदै गएको। अर्को ग्रुपले त यस्तो गरिदियो कि 17-18 वर्षसम्म एउटै व्यक्ति पनि मन्त्री भयो। यस्तो अवस्था ठिक हो। ठुलो पोस्टमा बसेको मान्छे सानो पोस्टमा आएर पनि बसेको, अरूलाई अवसर दिन चाहेन काङ्ग्रेसभित्र, यस्तो भयो। र गुटको नाममा, मुद्दाविहीन गुटको नाममा एउटा वर्ग र तबकाले सधैँ
फाइदा लिइराख्यो।
फाइदा लियो। त्यसैले हामीले के सोच्यौँ भने अब यसरी चल्न सक्दैन, मुद्दाको आधारमा गुटहरू निर्माण हुनपर्छ। नेतृत्वले नचाहँदा पनि क्षमता छ भने उसले अवसर पाउनुपर्छ। यो गुट र उपगुटको जरा हामीले हल्लाउनुपर्छ। हामीले यो अभियान यो अधिवेशनमा चाल्यौँ, सुरुवात गऱ्यौँ हामीले। यो जरा गुट र उपगुटको अनैतिक जराहरू जो कसिएको थियो र हामीले यसरी हल्लायौँ, जसले गर्दाखेरि कङ्ग्रेसभित्र एकातिर बसिरहेको व्यक्ति अर्कोतिर, अर्कोतिर बसिरहेको अर्कोतिर गराएर सबैले चाहिँ नि छान्न पायो, स्वतन्त्रपूर्वक छान्ने पाएको कारणले गर्दा ओभरहोल्डिङ धेरै बहुमत शेरबहादुरले ल्याउन सक्नुभएको हो। र अब हामी के सोचिरहेका छौँ, हामी अभियानकर्ता हो, यसरी जानु हुँदैन भन्ने अभियानकर्ता। हामीले के सोचेको छौँ भने यो गुट थायी हुनु हुँदैन, गुटहरू अस्थायी प्रवृत्तिको हुनपर्छ, गुटहरू मुद्दामा आधारित हुनुपर्छ, नेतृत्व क्षमताको आधारमा हुनुपर्छ। यो गऱ्यौँ भने अब नेपालको पोलिटिक्समा अब 5 वर्षमा नयाँ व्यक्ति, नयाँ प्रवृत्ति, ट्रान्सपरेन्टी, पारदर्शी नेताहरू जन्मन सक्छ। यो अभियानमा हामीले लिएर जानुपर्छ भनेर अब यो अभियानको नेतृत्व पनि हामीले गर्दैछौँ।
तर तपाईँ यसो भनिरहँदा केन्द्रीय सदस्य एउटा गुटको उम्मेदवार भएर जित्नुभयो होइन?
तपाईँलाई मैले पहिले भनिसकेँ, मैले चुनावका बेलामा एउटा दाङको प्रशिक्षण प्रोग्राममा मैले भनेको थिएँ, मेरो देश पनि हस्पिटलको आइसियुमा छ, मेरो पार्टी पनि हस्पिटलको आइसियुमा छ, यसलाई निकाल्न सक्ने सबैभन्दा राम्रो डाक्टर मै हुँ, म हो। आफूले मलाई ठान्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियालाई हेर्दा, त्यहाँको नेतृत्वको विकासलाई हेर्दा मैले ठान्छु। तर मैले यो कुरा अगाडि बढाउँ भने यो मेरो भएको क्लिनिक पनि बन्द हुन्छ। बरु नेतृत्व परिवर्तन गर, तिमीहरूबाटै वा तपाईँहरूबाटै परिवर्तन गर्नुहोस्। घिटी घिटी हामी 5 वर्ष यो क्लिनिक चलाउन चाहन्छौँ। मैले यसरी प्रस्तुति गरेको थिएँ, यही कुरालाई मैले अन्तिमसम्म लगेको थिएँ। तपाईँसँग यो अवस्थामा म पनि मेरो क्लिनिक बन्द गर्न चाहेको थिइनँ। त्यस कारणले म यही कुराभन्दा धन्न घुटु घुटु भनेको थिएँ मैले, घुटु घुटु बल्ल बल्ल 21औँमा मैले केन्द्रीय सदस्य जितेको छु।
भने अब तपाईँ त्यहाँ पनि गुट भयो, त्यति भएन, शेरबहादुरजी सभापति भएको एक महिनापछि संसदीय दलको चुनाव भयो, त्यहाँ पनि गुट देखियो भनिन्छ।
गुट देखियो, गुट मात्रै नभन्नुहोस्, पर्सनालिटीहरूले त जिते नि। गुट भए पनि खसारेकोमा कुरामा राजनजीले जित्नुभयो। हामीले जो पर्सनालिटीहरू थिए नि, तपाईँले रामचन्द्र पोखरेलले जित्नुभयो, चला तपाईँलाई चाहिँ नि अर्को कसले जित्यो, केही मान्छे जो पर्सनालिटीहरू थिए नि कङ्ग्रेसमा हराउन चाहेनन् वा पार्टीभित्र पनि एक थरीको पर्सनालिटी र 25 जनाको चुनावमा पनि एउटा पर्सनालिटी त जितायो नि तपाईँलाई। त्यस कारणले सभापतिमा तपाईँलाई शेरबहादुरजीलाई जितायो, महामन्त्रीमा तपाईँलाई शशाङ्क कोइरालालाई जितायो। किनभने कङ्ग्रेसभित्र ब्यालेन्स र पर्सनालिटीलाई सँगै लैजानुपर्छ भने कार्यकर्ताहरू नेताहरूभन्दा धेरै सजग र सतर्क छन् भन्ने कुरा पनि त हामीले यसलाई हेर्न सकिन्छ नि।
त्यो कार्यकर्ताको सन्देश भयो। अब नेतृत्वले त्यो सन्तुलन कसरी कायम गर्छ?
हेर्नुहोस्, अहिलेसम्म नेपाली काङ्ग्रेसभित्र राम्रो काम भएन, नेपाली कङ्ग्रेसको नेतृत्वले राम्रो काम गर्नुभएको होइन। नगरेको भए नेपाल जस्तो देशमा वामपन्थीहरू जन्मिन सक्ने थिएन, वामपन्थीहरूको सत्ता हुने थिएन, हत्या हिंसा बढ्ने थिएन, विदेशीहरूले यसरी खेल्न सक्ने पनि थिएन। यसमा कुनै दुई मत छैन।
हामीले विगतको कमी कमजोरीका कारणले हाम्रो पुस्ताले दुःख पायो, अझ भोलिको पुस्ताले कति दुःख पाउने हो। भोलिको पुस्ताले दुःख नपाउन् भनेर हामीले नेतृत्वमा धेरै सजग र सतर्क भएर अब परिवर्तनतिर जानुपर्छ भनेको। यसको मतलब रामचन्द्रजीलाई अपमान गरेको होइन, माया नगरेको होइन कि शेरबहादुर भइदिए भने अब शेरबहादुर पछि उनको घरमा, उनको आफ्नो परिवारमा राजनीतिमा आउने मान्छेहरू छैनन्, यिनले अरूलाई हस्तान्तरण, परिवारविहीन जो संस्थागत राजनीति नगर्दै आएका व्यक्ति पनि नेतृत्वमा आउन सक्छन् कि भन्ने पनि त होला नि। यसमा त धेरै कुरा लेखिएको छ, यो सानो समयमा यसको धेरै कुराहरू गर्न सक्ने अवस्था पनि छैन, यस कुराले पनि हेर्नुपर्छ।
तर अब पदीय जिम्मेवारीको कुरा आउँछ नि, त्यसमा सन्तुलन कायम गर्ने चुनौती त शेरबहादुरजीलाई होला।
हेर्नु, सबै कुरा सन्तुलन, सबैले अवसर पाउँछ भन्ने कुरा पनि राजनीतिमा जान्ने होइन। जित्ने मान्छेलाई केही समय चलाउन दिनुपर्छ, उनले काम गर्न सकेनन् भने अर्कोचोटि उनलाई हटाइदिनुपर्छ, अर्को आउनुपर्छ। त्यस कारण धेरै सन्तुलनका, धेरै ग्रुपिजमका गर्ने होइन। शेरबहादुरजीलाई हामीले जान्नुपर्छ कि भन्नुपर्छ कि तपाईँले अहिलेको वर्तमान चुनौतीहरूलाई हाँक्न सक्ने मान्छेहरूको टिम बनाउनुहोस्। अब हामीले भोट दिइहाल्यौँ, भोलि म परेन भनेर फेरि एकै तुरुन्तै आलोचना गर्ने यो संस्कृतिको पनि त हामीले अन्त गर्नुपर्छ। उहाँलाई हामीले विश्वास गऱ्यौँ, हामी 4-5 वर्षको निम्ति विश्वास गऱ्यौँ, उहाँ चलाउनुहोस्, त उहाँले चलाउन सक्नु भएन भने इस्युको आधारमा डिफ्रेन्ट मत राखौँला, फरक मत राखेर फेरि जाउँला, तर यसलाई विभाजनको खाल्टो बनाउनु होइन। हामी डेमोक्रेटिक कल्चर हामीले अपनाउने, संस्कृति अपनाउने, डेमोक्रेटिक संस्कृतिको पालना गर्न नसक्ने हामीमा जो प्रवृत्ति छ, हरेक पार्टीमा हरेक नेतामा छ नि, यसलाई करेक्सन पनि हामीहरूले गर्नुपर्छ र हाम्रो जेनेरेसनमा गरेर जानुपर्छ।
भनेको अब शेरबहादुरको एकपक्षीय कङ्ग्रेस चल्छ?
अनि एकपक्षीय त कसरी भयो र? तपाईँलाई सेन्ट्रल कमिटीमा ब्यालेन्स मिलाएर केन्द्रीय समिति आएको छ। अब उहाँले आफ्नो काम गर्न पदाधिकारी, उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री न उहाँले राख्ने हो। कसलाई राख्नुहुन्छ भनेको त उहाँको कुरा हो।
तपाईँहरू सहयोगीको भूमिका होला नि त, कसरी जाने भन्नेमा।
म त होइन, तपाईँलाई भर्खर उहाँले जित्नु भएको छ, असहयोगी भन्ने त हुँदैन नि। हामी पनि उहाँसित अब हामीले उहाँलाई राम्रो गर्नको निम्ति सुझाव दिन्छौँ, सल्लाह दिन्छौँ, उहाँमा आफैमा अनुभव छ होइन। हामी उहाँले जे गर्नुहुन्छ केही, म त एउटा डेमोक्रेटिक कल्चरको विकास गर्न पनि लागेको, हेर्नु लागेको हुँ। म यस्ता साना साना कुरामा लाएर हिँड्ने मान्छे पनि होइन। म भोट दिएँ, उहाँलाई हामीले सहयोग गऱ्यौँ, निश्चित समयसम्म हामी उहाँलाई सहयोग गरेर जान्छौँ। उहाँले राखेका मुद्दाहरू कति असान्दर्भिक छन् भने हामीले यो गर्न हुँदैन भनेर असहमति पनि राख्छौँ। तर सडक सडकमा विरोध गर्दै भने म परिनँ भने विरोध गर्दै हिँड्ने भन्ने जुन नेपाली संस्कृति छ नि, यसको हामी अन्त गर्न चाहन्छौँ।
अब तपाईँले यसो भनिरहँदा शेरबहादुरजीप्रतिको एउटा आशा तपाईँमा के पनि देखियो, नयाँ पुस्ताका लागि अवसर दिने कोही नेता छ भने त्यो शेरबहादुर हो। तर नयाँ पुस्ता नेतृत्वमा गएर केही गर्न सक्छ भन्ने त्यस्तो केही उदाहरण छ कङ्ग्रेसमा?
होइन, नेपाल कस्तो रहेछ भन्नुहुन्छ भने नेपालका नेतृत्वहरू आफ्नो जनताको विश्वासभन्दा बाहिरी इन्टरनेसनल शक्तिको विश्वास, त्यसैको चुप्पी खाएको छ, त्यसैका निम्ति घुम्न गएको छ, त्यसैको स्कलरसिप लिएको छ, बच्चा बच्ची पढाएको छ, भनिदिएको छ। उसैबाट आफ्नो देशमा यति बजेट तँलाई विकास खर्चमा कार्यान्वयन भएको छैन, अन्त मागेको छ, हात थाप्ने गराएको छ, त पनि मगन्ते बनाएको, अरूसित डिपेन्ड गरेर आएको। यो चाहिँ अहिले तपाईँ यहाँसम्म आउँदा चाहे सञ्चार माध्यम हुन्, चाहे विश्व कलेजहरू हुन्, चाहे विश्वविद्यालय हुन्, चाहे राजनीति हुन्, मगन्ते जस्तो बनाइदिएको, आफ्नो क्षमताको पहिचानै नगरेको हो। त्यस कारणले तपाईँलाई काम गर्दाखेरि त्यही परिवेश, त्यही इन्भाइरोमेन्ट बनाएको हुनाले तपाईँलाई अलि असजिलो, अझै अप्ठ्यारो लाग्छ। तर तपाईँलाई टिम मिल्नपर्छ। हेर्नुहोस्, प्रधानमन्त्री, अर्थमन्त्री राम्रो भइदियो भने यो देशलाई अगाडि बढाउन सकिन्छ। अब अर्थमन्त्रीले पैसै दिँदैन, प्रधानमन्त्रीले ख्यालै गर्दैन भने त देश त ड्राइभ गर्न सक्दैन नि। देशको निर्माणका निम्ति प्रधानमन्त्री र अर्थमन्त्री पोजिटिभ भइदिने, राष्ट्र निर्माणमा अगाडि बढाउने, अलिक खुला भइदिने भने धेरै अगाडि बढ्न सक्छ। होइन भने मगन्ते भइसकेको छ, मगन्ते बनाएको छ, सेल्फ डिपेन्ड छैन, भर पर्दैन, डराउँछ, यस्तो वातावरण बनाएको छ। यसलाई चिर्न निश्चय पनि अप्ठ्यारो छ, डिप्रेसन भए जस्तो छ देशका हरेक ठाउँमा। तपाईँ
भने युवाहरू आफै अगाडि बढ्न सक्षम छैनन्, कहीँ न कहीँबाट प्रभावित छन् तपाईँको आशय
होइन, नेपालमा युवा शक्ति इतिहासको सबैभन्दा कमजोर शक्ति हो। तपाईँ यति बेला मैले यो बारम्बार सञ्चार माध्यम भने जुन देशको युवाले आफ्नो देशमा अप्ठ्यारो पर्दा बोल्न सक्दैन, जोड घटाउमा लाग्छ, त्यो कसरी युवा हुन्छ?
यति बेला।
उमेरले युवा हुने होइन, विचार र दृष्टिकोणले युवा हुने हो। नेपालमा उमेरको युवा अत्यन्तै कम छ, यो कुरा तपाईँले राखिराख्नु होला।
कतै तपाईँ उमेर काटेर विचारको युवा नेता मात्रै बन्न खोजिराख्नु भएको त छैन?
होइन, म तपाईँलाई मेरो विद्यार्थी राजनीतिमा तपाईँसित म सँगै नै हो नि, हामी सँगै हुर्क्यौँ। ममा त्यति बेलाको जोस र अहिलेको जोस र भनाइमा के कमी पाउनुहुन्छ? त्यति बेला पनि तपाईँ पत्रकारिता गर्नुहुन्थ्यो, विद्यार्थी राजनीति पनि गर्नुहुन्थ्यो, म त्यसको नेता थिएँ, म पनि गर्थेँ, के कम पाउनुहुन्छ? म त्यति बेला 2051 सालमा कङ्ग्रेसकै नेतालाई थुनिदिनुपर्छ भनेर तिनवटा गणेशमानजी, कृष्णजी, गिरिजाबाबुलाई राखेर सिटी हलमा बोलेको होइन। नचाहिने काम गर्नु हुँदैन, देशका निम्ति, राष्ट्रका निम्ति, पार्टीका निम्ति भनेर बोल्ने मान्छे म त्यति बेला पनि थिएँ। अहिले म के कमीको छु र मैले कुन कुरामा कम्प्रोमाइज गरेर मेरो आफ्नो विचार र दृष्टिकोणलाई चाहिँ नि डुबाएको छु? तपाईँले पनि त भन्न सक्नुहुन्छ
त्यसो भए ती युवाहरूलाई आशा जगाउने तपाईँसँग के योजना छ?
होइन। अब हेर्नुहोस्, दुईटा कुरा। एउटा आशा जगाउने दर्शनले रहेछ, मार्क्सले दर्शन लेखे, अहिले पनि मान्छेलाई जीवन्त कहिले हुन्छ त मार्क्सको भन्दा सयौँ वर्ष हुन्छ, पछि हुन्छ भन्दै हुन्छ, हिँडालियो छ, उसको जीवनी उसको जवानी खाइदियो छ, एउटा त्यो हुँदो रहेछ। एउटा लोभ र मोहले हुँदो रहेछ होइन। जस्तै भन्नुहोस्, अहिले हामीले टुकी बालेर बसिरहेका छौँ वा सल्लाहको खोटो बालेर अँध्यारोलाई प्रकाश दिइरहेका छौँ। यो भोलि पनि उज्यालो हुँदैन भन्ने भने त मान्छे त निसासिएर मर्छ नि त। भोलिका निम्ति अँध्यारोमा बस्न पनि त तयार भएको छ नि। त्यसकारण हामीले नेपाली युवाहरूलाई हामीले के भन्छौँ भने यो देश निर्माण हामीले गर्ने हो, यो देशलाई समृद्धि हामीले दिने हो, यो देशको स्वाभिमानको सुरक्षा हामीले गर्ने हो र व्यक्तिभन्दा नेतृत्वभन्दा जनता पनि बढ्नुपर्छ, त्यो पारदर्शिता पनि हामीले राख्ने हो। यी चारवटै कुरामा विगतमा कमी कमजोरी भएका छन्। अब हामीले सामूहिक रूपमा नेतृत्वलाई हामी अगाडि बढाएर देश निर्माण गर्ने हो। यही कुरा हो हामीले भन्ने, यही आशामा हामी बाँचिराख्ने हो, साथीहरूलाई पनि यही आशामा बचाउने हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
मलाई बोलाएर केही कुरा राख्नु दिनुभयो सूर्यजी, तपाईँ हामी त एकदम धेरै पुरानो मित्र, हामी सँगै काम गरेको हौँ यो देशको निम्ति, त्यस कारण तपाईँलाई पनि एकदम धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।